पुरानो करारमा 5 प्रकारको बलिदान पाउँदछौँ र यो 5 प्रकारको बलिदानमा नयाँ करारमा पनि यसलाई भेद र आत्मिक रूपमा हेर्न सकिन्छ। तर पुरानो करारमा जति पनि थुमा र बलिको विषयमा विधि र विधानहरू छन्, यसले हामीलाई के सिकाउँथ्यो भने भविष्यमा आउने मसीहको बारेमा सिकाउँदथ्यो। जहाँ थुमा र बलि छ, यो नयाँ करारको छाया पुरानो करारमा चाहिँ देखिँदछ, जो भविष्यमा आउने मसीहको बारेमा सांकेतिक रूपमा बताइएको कुरा पाउँदछौँ। सबैभन्दा पहिला त लेवी 1 अध्याय हेऱ्यौँ भने होम बलि छ, 2 अध्याय हेऱ्यौँ भने अन्न बलि छ, 3 अध्याय हेऱ्यौँ भने मेल बलि छ, 4 अध्याय हेऱ्यौँ भने पाप बलि छ, 5 अध्याय हेऱ्यौँ भने दोष बलि छ। अब सबैभन्दा पहिला होम बलि चाहिँ पुरानो करारमा के गरिन्थ्यो? थुमालाई मारिन्थ्यो, दाउराको वेदी बनाइन्थ्यो, त्यसपछि त्यही थुमालाई दाउरामाथि राखेर जलाइन्थ्यो। अब नयाँ करारमा चाहिँ के छ भने रोमी 12 अध्यायको 1 र 2 पदमा पढ्यौँ भने, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल। जिउँदो बलिको रूपमा अर्पण गर्दाखेरिको पहिलो कार्य, पहिलो पोइन्ट चाहिँ के हो भने यस संसारको ढाँचामा नचल्नु र दोस्रो चाहिँ तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। यो जिउँदो बलिको रूपमा अर्पण गर्दाखेरि गरिने कार्य चाहिँ के हो भने संसारको ढाँचामा नचल्नु र मनमा चाहिँ वचन र आज्ञाद्वारा पूर्ण रूपमा परिवर्तन हुनु। त्यसपछिको फाइदा के छ भने परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अर्पण। अब यहाँ चाहिँ के छ? दोष बलि। त्यसपछि रह्यो अन्न बलि। अन्न बलिमा चाहिँ के हुन्थ्यो भने प्रस्थान 22 अध्यायको 29 पदमा हेऱ्यौँ भने फसलको पहिलो भाग चाहिँ परमेश्वरलाई दिइन्थ्यो। अब नयाँ करारमा के छ भने दिन प्रतिदिनको भोजनको निम्ति परमेश्वरलाई धन्यवाद दिनु। त्यसपछि मेल बलि रह्यो। अब मेल बलिले सङ्गतिलाई बुझाउँछ। पुरानो करारमा बलिको भाग चाहिँ केही भाग चाहिँ पुजारीहरूले लिन्थे र खाँचोमा परेकाहरूसँग बस्थे र उनीहरूसँग मिलेर खान्थे। नयाँ करारमा प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने कि एकसाथ रोटी भाँच्नु अथवा सङ्गतिमा बस्नु, सङ्गतिमा भेला हुनु नै, सङ्गतिमा बस्नु नै मेल बलि हो। अब पुरानो करारमा पुजारीले मात्रै पाउँथे भने नयाँ करारमा पहिलो पत्रुस 2:9 पद अनुसार विश्वास गर्ने हरेक परमेश्वरको राजकीय पुजारीगिरी हुने अधिकार चाहिँ पाएका छन्। जुन मत्ती 27 अध्यायमा ख्रिस्ट बलिदान हुँदै गर्दाखेरि अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। अब हृदयले विश्वास गर्ने र मुखले स्वीकार गर्ने जो कोही पनि परमेश्वरको राजकीय पुजारीगिरी कार्य गर्नको निम्ति अधिकार पाएको छ। अब पुरानो करारमा हेऱ्यौँ भने व्यवस्था 12 अध्यायमा हेऱ्यौँ भने आराधनाको निम्ति एउटै ठाउँ थियो, तर नयाँ करारमा आएर जहाँ कहीँ पनि आराधना गर्न सकिन्छ। यूहन्ना 4 अध्याय हामीले पढ्यौँ भने येशूले त्यहाँ भन्नुभएको छ, कसरी परमेश्वरको आराधना गर्ने तिमीहरू जान्दैनौ। 24 पदमा हेऱ्यौँ भने परमेश्वर आत्मा हुनुहुन्छ र आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। अनि सामरी स्त्रीले भन्नुभयो हाम्रा पुर्खाहरूले डाँडाहरूमा आराधना गर्नुभयो, तर येशूले भन्नुभयो तिमीहरूले कसरी गर्यौ त्यो जान्दैनौ, जानेनौ, तर परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा र सत्यतामा जहाँ कहीँ पनि आराधना गर्नु चाहिँ उचित छ र जहाँ कहीँ पनि आराधना गर्न सकिन्छ। यसलाई मेल बलि अथवा यसलाई सङ्गति चाहिँ जनाउँछ। त्यसपछि रह्यो पाप बलि। पाप बलि चाहिँ पुरानो करारमा लेवी 4 अध्यायको 27 देखि 29 पदमा हेऱ्यौँ भने व्यवस्था भङ्ग गरेको व्यक्तिलाई पाप बलिको खाँचो पर्थ्यो। यदि समुदायका मानिसहरूमध्ये कसैले अन्जानमा पाप गर्छ र परमप्रभुले मनाही गरेका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट बाख्री त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि गरोस्। अब कुनै पनि पापी व्यक्तिले थुमाको शिरमा हात राखिन्थ्यो, त्यसपछि व्यक्तिमा आउने क्रोध थुमामा पर्थ्यो र थुमालाई चाहिँ बलिदान गरिन्थ्यो। अब नयाँ करारमा आएर सधैँको निम्ति एकै पटक चाहिँ ख्रीष्ट नै हाम्रो निम्ति बलिदान हुनुभएको छ। यो चाहिँ पाप बलि हो। अब पुरानो करारमा पनि भविष्यमा आउने मसीहको बारेमा धेरै भविष्यवाणीहरू पाउँछौँ, तर सजिलै बुझ्नको लागि हामी यशायाह 53 अध्याय 1 देखि 12 पदसम्म पढ्यौँ भने मसिनरी बुझ्न सकिन्छ। त्यहाँ एउटा पद पढ्न चाहे, 7 पदमा लेखिएको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। यो चाहिँ मसीहको बारेमा भनिएको थियो। अब यसलाई हामी मत्ती 8 अध्यायको 17 पदमा पढ्यौँ भने अगमवक्ता यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भनिएको थियो। उहाँ आफैले हाम्रा दुर्बलता लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। अब मत्ती 27 अध्यायमा आएर यो बाणी चाहिँ येशू स्वयं बलिदान भएर सबै मानवको पाप प्रायश्चितको निम्ति सधैँको निम्ति एकैचोटि बलिदान भएर उहाँले यो बाणीलाई पुरा गर्नुभएको छ। त्यसपछि दोष बलि रह्यो। अब दोष बलि चाहिँ अरूको हानि नगर्ने विषयमा पुरानो करारमा के थियो भने यदि कसैले अरूको हानि गर्थ्यो भने कुनै वस्तुको मूल्य चुकाउन नसक्दाखेरि त्यसले चाहिँ एउटा बलिदान चढाउनु पर्थ्यो। लेवी 5 अध्यायको 15 पदमा हेऱ्यौँ भने जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अन्जानमा पाप गर्छ तब त्यसले परमप्रभुका पवित्र स्थानको सेकेलको हिसाबले चाँदीका ठिक दाममा बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस् र त्यो दोष बलि हो भनेर भनिएको छ। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछ र त्यसलाई क्षमा हुनेछ, त्यसलाई क्षमा हुनेछ। अब नयाँ करारमा आएर हामीले हेऱ्यौँ भने मत्ती 5 अध्यायमा हेऱ्यौँ भने मत्ती 5 अध्यायको 42-43 देखिबाट हामी हेऱ्यौँ भने आफ्ना शत्रुलाई प्रेम गर, दाहिने गाला चड्काउनेमा देउरे गाला पनि देऊ, कसैले 1 किलोमिटर हिँड भन्छ भने 2 किलोमिटर हिँड्देऊ, कसैले दौरा माल्छ भने सुरुवाल पनि देऊ भनेर नयाँ करारमा आएर प्रभु येशूले यो आज्ञा चाहिँ दिनुभएको छ। त्यसै कारणले पुरानो करारमा होम बलि समर्पित, पुरानो करारमा होम बलि, नयाँ करारमा समर्पित जिउँदो बलिको रूपमा आफ्नो इच्छालाई मार्नु भन्ने कुराहरू पाउँछौँ। अन्न बलि धन्यवादी हुनु, धन्यवाद दिनु परमेश्वरलाई दिन दिनको भोजनको निम्ति। त्यसपछि मेल बलि चाहिँ सङ्गत र सङ्गति, परमेश्वरसँग व्यक्तिगत सङ्गति, त्यसपछि उहाँका सन्तहरूसँग सङ्गति गर्नु, सङ्गति नछोड्नु। त्यसपछि पाप बलि आफैलाई धर्मी देख्नु। यदि कसैले ख्रिस्टलाई रोमी 9 अध्याय 10 अध्यायको 9 र 10 पद अनुसार मेरो उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गरेको, हृदयले विश्वास र मुखले स्वीकार गरेको हो भने आफूलाई धर्मी देख्नु, अनि आफूलाई धर्मी देखेर धार्मिकताको खोजी गरेर परमेश्वरको राज्य देख्ने र राज्यभित्र पस्ने भोक र प्यास बनाएर अघि बढ्नु। त्यसपछि 5 प्रकारको अन्तिम बलि रहेको छ दोष बलि। यसले चाहिँ अरूलाई दोषी नठहराऊ, तिमी पनि दोषी ठहराइने छैनौ भनेर भन्नुभएको छ। अनि हामी पाउँदछौँ अरूको आँखामा, आफ्नो आँखामा ठुलो फोहोरो नदेख्ने तर अरूको आँखामा कसिङ्गर देख्ने, यी कुराहरू चाहिँ नहोस्, तर अरूलाई दोषी नठहराऊ भन्ने कुराहरू नयाँ करारमा आएर हामी देख्दछौँ। र यो 5 प्रकारको बलिदानलाई हामीले नयाँ करारमा यसरी लिन चाहिँ सकिन्छ। तर सबै मानवको पाप प्रायश्चितको निम्ति ख्रिस्ट एकैचोटि सधैँको निम्ति उहाँले आफ्नो प्राण अर्पण गरेर बलिदान हुनुभएको छ। मृत्युलाई मृत्युलाई नै जितेर तेस्रो दिनमा जीवित भएर मृत्युका सबै तमसुक र त्यसका खिलहरूलाई ख्रिस्टले आफ्नो प्राण अर्पण गरेर रद्द गर्नुभएको छ। मृत्युलाई जित्नुभयो, तेस्रो दिनमा जीवित हुनुभयो र आकाशलाई छिचोलेर उहाँ जिउँदै स्वर्ग लगिनुभयो र उहाँ अब फेरि छिट्टै दोस्रो आगमनमा विश्वास गरेर बसेकाहरूलाई लिन आउनुहुनेछ। हामीले 5 प्रकारको बलिदानबाट यी कुराहरू सिक्न पाउँदछौँ।